साथीहरू, म चाहिँ हामीले चाहिँ दुध लिएर आउँछ नि त, बिहान बिहान दुध आउँछ। अनि त्यसको चाहिँ तरहरू जम्मा गरेर चाहिँ मैले चाहिँ अनि फ्रिजमा हाल्ने गरेको छु। अनि त्यसको चाहिँ मैले सधैँ घिउ बनाउँछ क्या, गाईको घिउ बनाउँछ। यो चाहिँ अब त्यो के भन्छ, यो मिक्सर गरेर यस्तो डल्लो निकालिसक्यो। अब फेरि यो तरको यो डल्लो आइसक्यो घिउ। अब फेरि यसलाई मैले अब ग्राइन्ड गरेर यसलाई पनि यस्तै खालको निकाल्नु पर्ने हुन्छ। त्यस पछाडि यसलाई अब ग्राइन्ड गरेर निकाल्ने। अब घिउ कति हुन्छ तपाईँहरूलाई म देखाउँछु नि। अब अहिले मेसिन चलाउने बेलामा फेरि के पनि सुन्दैन नि त, त्यही भएर। बनिसक्यो। यतिको बन्यो है, यतिको बन्यो। यहाँ पनि मैले अघि नै बनाइराखेको है। अब यसलाई म निकाल्छु। मेरो हात चाहिँ सफाइ हो है साथीहरू, मजाले धोएर सफा गरेको हात हो यो। अब यसलाई यहाँ राख्छु म। यसलाई तताउँछु अनि तपाईँहरूलाई देखाउँछु नि कति यसको कति घिउ बन्यो भने। अब यसलाई चाहिँ म तताइराखेको छु, कति घिउ बन्छ हेरौँला। यो चाहिँ भर्खर पक्लेर यस्तो भएको छ। यसलाई चलाउनु पर्ने हुन्छ। यो चाहिँ फार्मको गाईको दुध हो के, अनि तरहरू जम्मा गरेर चाहिँ यसरी घिउ बनाउने गर्छु म चाहिँ। अनि बच्चाहरूलाई पनि दिँदा हुन्छ। रोटी पकाउने बेला पनि खाँदा मिठो लाग्छ मलाई चाहिँ घिउहरू। यो चाहिँ अब यस्तो भयो है साथीहरू। अब चाहिँ घिउ बन्नै आँट्यो। अब अलि धेरै खारौँ न। Hello everyone, good morning, welcome to my channel. तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामीहरू चाहिँ डेन्टलकोमा जान आँटेको है। मेरो दाँत दुखेको भएर चाहिँ डेन्टलकोमा जानु पर्यो भनेको। अस्तिदेखि नै अलिअलि अलिअलि दाँत दुखिरहेको थियो, अनि फेरि झनै धेरै नै दुख्ला भनेर अनि डेन्टिस्टकोमा जान आँटेको म चाहिँ। मेरो हस्बेन्ड पनि हुनुहुन्छ अगाडि। यो दाँत अब निकाल्नु पर्ने हुन्छ कि सिमेन्ट भर्नुपर्ने हुन्छ थाहा छैन है। दाँत दुखेर हैरान भयो साथीहरू, हैरान। ल त्यो रिमोट पनि दिनुपर्छ होइन। यी बाहिर त गर्मी पनि छ, त्यही भएर छाता ओढ्दै हिँडिरहेको छु। घरभित्र चाहिँ फेरि जाडो जाडो हुन्छ, अनि बाहिर हिँड्ने कि एकदमै गर्मी हुन्छ। हामी चाहिँ यहाँनिर दाँत दुखेको भएर दाँतको बनाउन वेटिङमा छौँ।
म त गाडीमा जानुपर्छ।
बलुन लिएर भयो।
अँ, 4-5 छ।
अँ। ल ल। नुन चाहिँ लाग्यो लागेन।
भनेर बस्छ। अब टिभी हेरौँ। ओ ये, टिभी हेर्ने, हेलो टिभी हेर्ने, टिभी हेर्ने, टिभी हेर्ने, टिभी हेर्ने, टिभी हेर्ने, टिभी हेर्ने, टिभी। ए नमस्ते ना दिदीहरू, के गर्दैछहरू? हामी चाहिँ खेल्दैछु यहाँ बाहिर। अब हामी अब माम खाने हो। अब खाजा खाइसक्यो, अब माम खाने, त्यसपछि एकछिन पढ्ने अनि एकछिन खेल्ने। बाई।
अब हामी भोलिको भ्लगमा भेटौँला। Bye bye.